जीटीएका पूर्व सभासद प्रकाश गुरुङले कलकत्ता हाईकोर्टबाट ठूलो राहत पाएका छन्। 18 महिना घर बाहिर बसेका गुरुङले अब घर निर्धक्कसँग जान पाउने भए। हाईकोर्टबाट विभिन्न शर्तका साथ उनलाई जमानत प्राप्त थियो भने अहिले आएर हाईकोर्टले उनीमाथि लगाइएका केही शर्त हटाइदिएको गुरुङका उकिल नवनीत याङ लामाले जनाएका छन्। स्मरण गराइन्छ, 2017मा दार्जिलिङमा भएको पुलिस सब इन्सपेक्टर अमिताभ मल्लिक मृत्यु प्रकरणको आरोपमा 9 मार्च 2025मा पूर्व गोर्खा जनमुक्ति मोर्चा नेता एवं पूर्व सभासद प्रकाश गुरुङलाई रिम्बिकको बासबोटेबाट पुलिसले पक्राउ गरेको थियो भने 7 अप्रेलको दिन उनलाई कतिपय शर्तका साथ जलपाइगढी सर्किट बेन्चले जमानत दिएको थियो अनि उनी 10 अप्रेलको दिन जेलमुक्त भएका थिए। उल्लेखनीय छ, उनलाई सिलगढी बाहेक दार्जिलिङ जिल्लाका पहाडसितै अन्य ठाउँहरू प्रवेश गर्न नपाउने, कुनै पनि विरोध प्रदर्शन साथै राजनीतिक बैठकमा सहभागी हुन नपाउने, प्रत्येक हप्ता सिलगढी पुलिस स्टेसनका ओसी समक्ष हाजिरी दिनुपर्ने शर्तमा हाइकोर्टले जमानत दिएको थियो भने यस मामिलामा अदालतमा उभिनका लागि भने उनी दार्जिलिङ जान पाउने छुट दिएको थियो। कलकत्ता हाइकोर्टको जलपाइगढी सर्किट बेन्चले 23 जुलाई बिहिबार एउटा अर्डर जारी गर्दै वर्तमान परिस्थिति शान्तिपूर्ण रहेकाले अब गुरुङ आफ्नो घर दार्जिलिङ बिजनबारी जान सक्ने बताइएको छ।
I believe in judiciary system. न्यायपालिकामाथि हामीलाई मलाई भरोसा छ।
प्रकाश गुरुङको अगेन्स्टमा 2017मा आन्दोलनको टाइममा केस रेजिस्टर्ड भएको थियो। त्यो चाहिँ अमिताभ मल्लिकको मर्डर भएको थियो। त त्यो केस 2017मा स्टार्ट भएको थियो। त्यहाँदेखि सब्सिक्वेन्टली चार्जसिट सबमिट भयो। चार्जसिट सबमिट हुँदा 27 जनाको विरुद्धमा चार्जसिट सबमिट भएको थियो। त्यसमा 353, 120B criminal conspiracy, 307 attempt to murder, 302 murder र 25, 25(1)(a), 27, 35 Arms Act र 3 and 4 of Explosive Substance Act। र यो केसमा धेरै अस्त्र शस्त्र, AK-47 rifles, gelatin स्टिक्सहरू रिकभरी भएको थियो अमिताभ मल्लिकको मर्डरको टाइममा। र त्यहाँदेखि जब चार्जसिट भयो, त्यहाँदेखि नै त्यति बेला कतिजना एरेस्ट भएको थियो: दावा शेर्पा, अश्विन गुरुङ, सुरज प्रधान, परेश मगर, नवीन राई, फिरोज थापा, देवराज लेप्चा, महेन्द्र कामी, श्याम कामी। र उनीहरू एटलिस्ट 6 टु 7 इयर्ससम्म जुडिसियल कस्टडीमा थियो। त्यहाँदेखि पछि गएर अनरेबल हाइकोर्ट सर्किट बेन्चले बेल दिएको थियो। र यो केसमा चाहिँ टोटल 27 थियो। र यो बिचमा आयुष राई भन्नेलाई 15 फेब्रुअरी लाई पक्रेको थियो र ऊ पनि अहिले जुडिसियल कस्टडीमै छ। र एक हाम्रो विमल गुरुङ, उहाँको चाहिँ यो बिचमा चाहिँ एन्टिसिपेटरी बेल ग्रान्ट गरेको थियो र उहाँ चाहिँ बेलमा हुनुहुन्छ। र यो केसमा आज प्रकाश गुरुङलाई एरेस्ट गरेर फरवर्ड गर्नुभयो on the strength of warrant। र उहाँलाई चाहिँ बेल रिजेक्ट गरेर उहाँलाई चाहिँ जुडिसियल कस्टडीमा पठायो। र स्टिल अझै 15 जनाको वारन्ट चाहिँ यो केसमा अझै पेन्डिङ छ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ।